दर्शकबिन, आफ्नैपन, आफ्नै राज, आफ्नै धर्म, आफ्नै वेशभूषा, आफ्नै संस्कृति भएको राउते समुदाय सामाजिक सञ्जालमा घुलमिल हुन नचाहने, पुर्खौंदेखि जङ्गलको बसोबास गर्दै आएका जङ्गलको राजा भनेर चिनिने राउते परिवारलाई यतिखेर महाराउतेहरूले पर्दा पीडित बनाएका छन्। दर्शकबिन, जेठ 21 गते राउते समुदायका सबैभन्दा सुन्दरी भनेर चिनिने 23 वर्षीय गाजली र 21 वर्षीय सम्झनीलाई महाराउतेहरूले विभिन्न प्रलोभन देखाई, विभिन्न लालछेना देखाई कोरोना महामारीको समयमा नयाँ कपडा किनिदिन्छौँ भनी होटेलमा बन्धक बनाएर होटेल मालिकसहित 3 जनाले जबरजस्ती करणी गरेको भिडियो सामाजिक सञ्जालमा खुल्न आएको छ भने सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको छ। दर्शकबिन, यो भिडियोले सामाजिक सञ्जाल नै तातिरहेको छ भने राउते परिवारले यतिखेर आफूहरू निकै असुरक्षित भएको महसुस गरेका छन्। दर्शकबिन, कोरोना महामारीको समयमा राउते परिवारलाई बिहान बेलुका छाक टार्न समेत मुस्किल भएको राउते समुदायका मुखियाले बयान बताएका छन्। दर्शकबिन, यो समुदाय यतिखेर निकै पीडित भएको छ। दर्शकबिन, यो राउते समुदाय पराए जसो कर्णाली प्रदेशको दैलेख र सुर्खेतमा बसोबास गर्दै आएका छन् भने यो परिवारले न त पुर्खौंदेखि कुनै शिक्षा हासिल गरेको छ भने न यो परिवारले कुनै राम्रो जागिर खाएको छ। दर्शकबिन, यो परिवार वर्षौंदेखि जङ्गलको बसोबास गर्दै आएको छ भने जङ्गलको कन्दमूल खाएर जिन्दगी गुजारा गरेको छ। कोरोना महामारीको समयमा यो परिवार यतिखेर निकै पीडित भएको छ भने सरकारले समेत कुनै राहत दिएको छैन। दर्शकबिन, शिक्षा हासिल गरेका महाराउतेहरूले यो परिवारका दुई युवतीलाई विभिन्न प्रलोभन देखाएर, विभिन्न लालचना देखाएर नयाँ कपडा किनिदिन्छौँ, भविष्य राम्रो बनाइदिन्छौँ भनी आफूहरू भाइरल हुने बानामा यो परिवारका दुई युवतीलाई होटल मालिकसहित 3 जनाले जबरजस्ती करणी गरेको यतिखेर सामाजिक सञ्जालमा एकाएक भिडियो भाइरल भएको छ। दर्शकबिन, यो यतिखेर काण्डले अदालत समेत ढोका ढकढकाएको छ भने न्यायको लागि आवाज उठाइरहेको छ। देश विदेश र विश्वभर छरिरहेका नेपालीहरूले यस्ता महाराउते र अरूको इज्जतमा दाग लगाउने, अरूको इज्जतमाथि खेलवाड गर्ने महाराउतेहरूलाई कडाभन्दा कडा कारबाहीको माग पनि राखेको छ भने यतिखेर दैलेख प्रहरीले तिनैजना युवालाई पक्राउ गरी अदालत समेत पेश गरेको छ। हदैसम्मको कारबाहीको माग गर्ने र यो परिवारलाई न्याय दिलाइदिने, राउते समुदायहरूलाई सुरक्षित दिलाउने यतिखेर सरकारमा पहुँचमा बसेका मानिसहरूले पनि यो परिवारलाई सान्त्वना दिइरहेका छन्। दर्शकबिन, कोरोना महामारी बढ्दै जाँदा बिहान बेलुका छाक टार्न र बिहान बेलुका घाँस खानालाई पनि धौधौ भएको परिवारमाथि यस्तो आरोप लागेपछि, यस्तो भिडियो बाहिरिएपछि यतिखेर यो राउते समुदाय निकै पीडित बनेको छ। दर्शकबिन, यो परिवारमा एक आफ्नो सदस्यको मृत्यु भएपछि आफू बसेको वासस्थान छोडेर अन्य नयाँ वासस्थानमा जाने पनि यो परिवारको चलन रहेको छ। पुर्खौँदेखि यो परिवार न त विद्यालय जान्छ, न त कुनै राम्रो जागिर खान्छ, न त कुनै राम्रो कपडा लगाउँछ। पुर्खौँदेखि आफ्नो चलन चल्तीमा जे छ उही उसलाई प्रक्रिया दिँदै, निरन्तर दिँदै जङ्गलको बसोबास गर्दै आएको छ। दर्शकबिन, सरकारलाई यो भिडियो हेरेर सरकारमा बसेका, पहुँचमा बसेका मानिसहरूको छिटोभन्दा छिटो आँखा खुलोस्, यो परिवारलाई न्याय दिलाइदियोस्, यो परिवारलाई शिक्षा आर्जन गर्ने कुनै मौका दियोस् भन्ने यतिखेर चारैतिरबाट यो परिवारलाई आवाज उठाइरहेका छन्। दर्शकबिन, यतिखेर मिडियाको जमाना, यतिखेर युट्युबरको जमाना अनुसार यो परिवारसम्म पुगेर यो परिवारको आवाज बाहिर ल्याइदिने पनि कुनै नयाँ पहल भइरहेको छ। दर्शकबिन, अब त यो परिवारले कुनै राहत पाउला, यो परिवारलाई कुनै सरकारबाट नयाँ के सहज होला भन्दा यो परिवारमा निकै ठुलो असुरक्षित महसुस भइरहेको छ। दर्शकबिन, शिक्षा आर्जन गरेका पहुँच र पावर भएका मानिसले आफू भाइरल हुने बहानामा दुई युवतीलाई होटेलमा लगेर मदिरा सेवन गराएर जबरजस्ती करणी गर्दा यतिखेर यो परिवार निकै त्रसित बनिरहेको छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरिदिनुहोला, सबैमाझ पुर्याइदिनुहोला, न्यायको आवाजको लागि तपाईँहरू बोलिदिनुहोला जबसम्म यो परिवारले न्याय पाउने कुनै महसुस हुनेछ। दर्शकबिन, भिडियो सक्दो सेयर गर्न आवश्यक रहेको छ। दर्शकबिन, महाराउते लगायत 3 जना युवा होटल सञ्चालकलाई यतिखेर प्रहरीले अनुसन्धानको लागि कडा निष्पक्ष छानबिन गर्ने पनि आवाज उठाइरहेको छ। यतिखेर दुई युवती जो बलात्कृत थिए, जो पीडित थिए, जो उनले आवाज उठाउने कुनै मौका पाएका थिएनन्, यिनी दुई युवतीले पनि आफूहरूले गल्ती महसुस गरेको र आफूहरू कसरी त्यो होटलसम्म पुगेको कुनै पत्तो नभएको र आफूहरूलाई जबरजस्ती मदिरा सेवन गराएको पनि यतिखेर सामाजिक सञ्जालमा यी दुई युवतीले आवाज बोलेका छन्। दर्शकबिन, यसै कारण तसर्थ भिडियो सक्दो सेयर गरिदिनु होला। यो राउते परिवारका 21 वर्ष र 23 वर्षे युवतीलाई न्यायको आवाज दिलाइदिन तपाई हामीले पहल गर्न आवश्यक छ। दर्शकबिन, सरकार र पहुँचमा बसेका मानिसहरूले पनि यो परिवार वर्षौँदेखि जङ्गलमा बस्दै आएकालाई सबैले सक्दो सेयर गरेमा यो परिवारले राहत पाउनेछ। दर्शकबिन, कोरोना महामारी बढ्दै जाँदा चुहिने घर, कुनै बिहान बेलुका खाना खाने पनि कुनै महसुस नभएको, बर्खौँदेखि बर्खा मासको समयमा वर्षौँदेखि जङ्गलको बसोबास गर्दै आएकालाई सरकारले घर बनाइदिन, सरकारले न्याय दिलाइदिन, सरकारले यो परिवारलाई राहत दिन आवश्यक रहेको छ। यतिखेर दैलेख प्रदेशका वडा अध्यक्षले पनि यो परिवारलाई कुनै राहत दिएका छन् भने यो परिवारलाई पनि राम्रो प्रबन्ध मिलाइदिने न्यायको आशा देखाएका छन्। दर्शकबिन, तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। महाराउतेहरू जब आफूहरू भाइरल हुनको बहानामा यो परिवारमाथि यति ठुलो खेलवाड गरिने महाराउतेहरूलाई जन्मकैदको सजाय हुन पनि आवश्यक रहेको छ। दर्शकबिन, यतिखेर यो जताततैबाट जेठ 21 गतेको भिडियो सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटरमा जताततै भाइरल भएपछि यतिखेर यो परिवारले आफू कुनै असुरक्षित महसुस भएको सरकार समक्ष बताएका छन्। दर्शकबिन, राउते परिवारका मुखियाहरूले पनि यतिखेर सरकार र न्यायमा बसेका मानिसहरूले न्याय दिलाइदिन आवश्यक रहेको बताएका छन्। आफ्नै राज भएको परिवार, आफ्नै जात जाति, आफ्नै धर्म, आफ्नै वेशभूषा, आफ्नै कल्चरमा रमाउने परिवारलाई यति ठुलो खेलवाड हुन निकै निन्दनीय र निकै घृणाग्दो क्रियाकलाप भएको छ भने दर्शकबिन, तसर्थ यो परिवारलाई न्याय दिलाउन पनि आवश्यक रहेको छ। यसैले भिडियो सक्दो सेयर गरिदिनुहोला। यतिखेर न्यायको लागि आवाज उठाइदिन चारैतिरबाट पहल गरिरहेको छ भने दर्शकबिन, भिडियो सक्दो सेयर गर्न पनि आवश्यक रहेको छ।